तपाईँले यो कतिचोटि गर्नुभएको छ?
रक्सी।
कतिचोटि?
दिनमा पाँचचोटि। त्यो हुन्छ नि, लाइक खाउँ खाउँ जस्तो हुन्छ नि, यस्तो खानु पाए हुन्थ्यो, यो चाहिँ खान पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ यो चिज।
सानै उमेरमा बिहे गरिदिइसकेको बहिनीले। छ्या हो। अनि ज्वाइँ चाहिँ कता छन् बहिनी?
यो चिज चाहिँ तपाईँले कतिचोटि गर्नुभयो अहिलेसम्म?
10 चोटि भयो त।
बिहे 10 चोटि? आम्मामा।
एकचोटि दिनकै एकचोटि किस अनि दुध।
मेरो बोयफ्रेन्ड बोयफ्रेन्ड छैन गाइस।
बुढो छैन, छोरालाई किस खायो त। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. This is me Sapna Diyali. हजुरहरूको सामु नयाँ भिडियो अन भ्लग लिएर उपस्थित भइसकेको छु होइन। अनि मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ आजको यो भिडियोको सुरुवात भइसकेको छ। अनि मेरो युट्युब फ्यामिलीहरू, तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ छिटो छिटो गर्नुहोला। अनि आजको भिडियो के हो भनेर थम्बनेल र टाइटल हेरेर पनि हजुरहरूलाई पक्कै पनि थाहा भइसक्यो होला होइन। अनि आजको भिडियो चाहिँ कागज फन्नी खालको भिडियो छ होइन। त्यो चाहिँ अब मैले चाहिँ त्यही भनेँ, त्यो भिडियोलाई के भन्छ चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन होइन। त्यस्तो खालको भिडियो हुनेछ। अब अहिले चाहिँ हामी यहाँनिर कागजमा पुरा भाइले भित्र लेख्दैछ। हामी त्यो तिनजना मिलेर त्यो भिडियो चाहिँ बनाउन आँटेको छौँ, तिनजना भएर चाहिँ। अनि को को छौँ भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु ल। टक्क लगाएर बनाउँदैछौँ। अब यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ, के के लेखिन्छ भनेर तपाईँहरूलाई म अहिले देखाउँछु। अनि यता छिन्, तपाईँको नाम के होला?
नमस्ते, मेरो नाम पलपल बिके।
अनि यता हुनुहुन्छ विराज, तपाईँहरूले देखिहाल्नुहुन्छ, उता मेरो भाइ हो। अनि आजको फेरि भिडियो चाहिँ खतरा हुनेछ, रिसाउनु पाइन्न नि फेरि भरे आन्टीले त।
किन रिसाउने र?
त्यो पनि कि यो यहाँ लेखेको लिएर पनि राख।
कसरी लेखेर
यहाँनिर जे लेखेको छ त्यो लिएर पनि राख, मैले खुवाउने कि।
त्यस्तो चाहिँ हुँदैन नि त, गु पनि हुनसक्छ, गु पनि खानु। त्यस्तो त हुँदैन होइन। सो ल, एकछिनमा भेटौँ ल। साथीहरू, अब हाम्रो चाहिँ यहाँ लेख्ने स्टार्ट भइसकेको छ। के लेखेको थियो? किस। त्यति सानो अक्षरमा
देखिहाल्छ नि त।
अलिक ठुलो मलाई।
अर्को।
अर्को लेखौँ के? गु।
गु।
This is a toilet. गु पनि हुनेछ हाम्रो चाहिँ साथीहरू। अब हेर्न सक्नुहुन्छ। ल, हामी एकछिनमा भेटौँ ल। अर्को रह्यो। साथीहरू, हामीले चाहिँ पेपरमा सबै कुराहरू लेखेको छौँ। तपाईँहरूलाई अहिले चाहिँ हामी देखाउन चाहँदैनौँ, अघि अलिकति हेरिहाल्नुभयो होइन। अब चाहिँ के के हुनेछ भनेर ल हेर्नु है। अब हाम्रो टाइम स्टार्ट।
अनि साथीहरू, हाम्रो आजको गेमको रिजल्ट चाहिँ यसरी अन्तिममा हुनेछ साथीहरू है। हामीले चाहिँ यहाँनिर के के बनाएको छौँ भनेर लेखेको छौँ है। अनि यसको रिजल्ट चाहिँ हामी चाहिँ कतिवटा हुन्छ, के हुन्छ अनि गर्दै पछि लेख्छौँ, अनि अन्तिममा चाहिँ तपाईँहरूलाई देखाउँछौँ है।
कतिचोटि
ल त साथीहरू, हामी चाहिँ रिजल्ट चाहिँ अन्तिममा देखाउँछौँ है। हाम्रो रिजल्ट पेपर चाहिँ आफ्नो छ, कतिवटा छ। पलपल बुनुको, यता छन् पलपल बुनु, अनि म, अनि दिदीको। हाम्रो रिजल्ट र सोध्ने तरिका चाहिँ साथीहरू फेरि हाम्रो फरक फरक हुन्छ है त।
आफ्नो हुन्छ, पलपलले कस्तो
आफ्नो तरिका हुन्छ। कसैले झुक्क्याएर पनि सोध्छन् होइन, जस्तो सुकै हुन्छ। उसले अर्कै आफ्नै भाषामा, उसले आफ्नै भाषामा, म आफ्नै भाषामा सोध्छु। ओके गाइज, रिजल्ट पनि हेर्न नभुल्नु होला। Let's go. Okay साथीहरू, हाम्रो चाहिँ गेम सुरु हुन लागिसकेको छ। सुरुवातमा चाहिँ हाम्रो बुनुको पाली छ र माथि चाहिँ दिदी सपना दियाली हुनुहुन्छ, तपाईँहरूकै युट्युबर है। अनि उहाँले चाहिँ माथिबाट पेपर देखाउनुहुन्छ, अनि उहाँले चाहिँ सोध्नुहुन्छ। उहाँले चाहिँ रिजल्ट गरिसकेपछि चाहिँ उहाँले आफ्नो रिजल्ट लिएर आउनुहुन्छ, अनि फेरि नेक्स्ट हुन्छ है त। ओके, ल स्टार्ट।
स्टार्ट। अब रहेको छ तिमी रेडी होइन? I'm ready.
Ready नि? Okay, good.
ल।
चाहिँ
ल साथीहरू, सुरुवातमा चाहिँ यो रहेछ है त। अब उहाँले के सोध्नुहुन्छ? ओके ल सोध्नुहोस् त।
अनि म चाहिँ के कुरा भन्न आँटेको छु भने साथीहरू, यो हामीले लेखेको चाहिँ हल्का नदेखेको छ, त्यसको लागि माइन्ड नगरिदिनु होला होइन। अनि सो अब म चाहिँ सोध्न गइरहेको छु, तपाईँ चाहिँ यो चिज चाहिँ दिनमा कतिचोटि खानुहुन्छ?
एकचोटि पनि खाँदिनँ।
रियल्ली?
या।
एकचोटि खानुहुन्न?
साँच्चै भनेको होइन?
साँच्चै?
साँच्चै।
फेरि एकचोटि छ है तपाईँलाई क्वेसन।
कतिचोटि खानुहुन्छ ल भन्नु?
दुईचोटि मात्रै सोध्नु पाउने?
ल एकचोटि।
एकचोटि खानुहुन्छ?
एकचोटि। ल ओके, ठिक छ।
यसको रिजल्ट चाहिँ लास्टमा आउँछ नि फेरि।
ओके ल लेखिराख्ने है त, रिजल्ट आफ्नो बनाएर लेख्ने है।
कहाँ गयो पेन्सिल?
मैले के भने
अब रहेको छ।
नेक्स्ट।
अब अर्को क्वेसनमा जाँदैछु म साथीहरू। यो क्वेसन रहेको छ, यो चिज चाहिँ तपाईँले कतिचोटिसम्म खान सक्नुहुन्छ?
यो त्यस्तो यो त खान्न खान्न खान्न।
रियली भन्नुभएको हो? फेरि भन्नुहोस्।
जिरो खान्न।
खानुहुन्न? खानुहुन्न भने तपाईँलाई म अर्को, ल त्यसो भने अर्को क्वेसन सोध्न गइरहेको छु। यो क्वेसन रहेको छ, कसरी सोध्नु? तपाईँ यो हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई यो बन्न मन लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन? अभियसली भन्नुभएको हो।
हजुर।
फेरि एकचोटि भन्नुहोस्।
मन पर्दैन।
मन पर्दैन? मन पर्दैन।
क्वेसनै भुलिसक्छु।
अब अर्को चिज रहेको छ, अर्कोचोटि
अर्कोचोटि।
सरी साथीहरू, यो चिज चाहिँ तपाईँले कतिचोटि गर्नुभयो अहिलेसम्म?
ये बड़ी अच्छी बात कही आप।
एकचोटि।
हजुर भन्नु त।
एकचोटि।
साइडमा छोरो बोलेर एकदम डिस्टर्ब। एकचोटि होइन त?
मलाई एकदमै हाँस उठिरहेछ।
अनि अर्को क्वेसन रहेको छ, तपाईँले यो चिज चाहिँ अहिलेसम्म तपाईँको साथमा छ कि छैन, बनाउनु भएको छ कि छैन?
हजुर। बनाएको।
कतिवटासम्म बनाउनु भएको छ?
दुईटा।
ओके।
यो त थाहा भइसक्यो मलाई।
अनि अर्को क्वेसन रहेको छ तपाईँलाई, यो चिज तपाईँले दिनमा कतिचोटि खान सक्नुभयो? कतिचोटि खान, अहिलेसम्म कतिचोटि खाँदै आउनुभएको छ दिनमा?
एकचोटि।
एकचोटि खाँदै हुनुहुन्छ? रियली भन्नुभएको हो?
हजुर। हजुर।
एकचोटि भन्नुभएको छ। अर्को क्वेसन रहेको छ उहाँलाई, तपाईँ यो दिनमा कतिचोटि भएर देखाउनु भएको छ आफ्नो घर फ्यामिलीलाई?
पाँचचोटि।
पाँचचोटि।
हजुर।
अर्को चिज रहेको छ, दिनमा कतिचोटिसम्म युज गर्नुभयो, मतलब खानुभयो, कतिको खाना रुचाउनुहुन्छ यो चिज?
12 चोटि।
ल ठिकै छ, उहाँले 12 चोटि भनिसक्नु भएर उहाँको सरी।
ओके ओके, नहाँस्ने है त।
साथीहरू, उहाँले चाहिँ ल उहाँको चाहिँ सकिसकेको छ टाइम पनि होइन। अनि उहाँको क्वेसन चाहिँ मैले यहाँ लेखिसकेको छु। अनि उहाँको चाहिँ एकदमै सबै क्वेसनहरू भइसकेको छ। अब रहेको छ पालो अर्कोजनाको, अर्कोमा म पर्छु कि भाइ पर्ने हुन्छ, एकछिनमा तपाईँले यो भिडियो हेर्नु होला। उहाँको क्वेसन चाहिँ मैले सबै उहाँले कुन कुन खानेकुरा कतिचोटि खाना रुचाउनुहुन्छ भनेर एन्सर चाहिँ मैले सबै यहाँनिर लेखिदिएको छु।
यसै तपाईँलाई हामी लास्टमा सँगै बसेर देखाउनेछौँ तिनैजना। अहिलेको लागि चाहिँ एकछिनमा भेटौँ ल।
ओके साथीहरू है, पहिलो पटक चाहिँ ऊ थिइन् होइन, उसको चाहिँ सकिसक्यो अनि रिजल्ट पनि हात परिसक्यो उसको। अब ल अब को गर्ने ल?
मसँग छ त्यो रिजल्ट चाहिँ लास्टमा म तपाईँहरूलाई देखाउँछु। अब मेरो पालो होला नि।
ल उसको पालो भनिसकेपछि साथीहरू उसलाई चाहिँ कसले सोध्ने?
म सोध्छु। अब पल पलले सोद्धा पनि हुन्छ, फेरि यिनले भिडियो राम्रो बनाउँदिनन् होला, त उनले सोध्छिन् ल, फेरि यिनले कसरी सोध्छ?
ल जसरी जसरी सोध्यो नि हुन्छ होइन। ओके गाइज, मलाई चाहिँ भरे कसैले सोध्छ है, म चाहिँ अरूलाई कसैलाई सोध्दिनँ नि त।
ओके।
ल ठिक छ।
किनभने हामीले तपाईँहरूलाई चाहिँ साथीहरू उसलाई चाहिँ किन अब उसले चाहिँ किन भिडियो नबनाएको, उसले यस्तो नसोच्नु होला, किनभने उसलाई अहिले त्यस्तो कम्फर्टेबल पनि हुँदैन नि त भिडियोमा।
किन?
भाइ र मलाई त बनाइरहेको छौँ होइन, उसलाई अलिक कम्फर्टेबल पनि हुँदैन, त्यही भएको भएर चाहिँ मैले उसलाई भिडियो बनाउनु दिइनँ। फेरि हाम्रो क्यामेरा स्टिक पनि हरायो क्या एक्ज्याक्टली, त्यही भएर चाहिँ हामीले हातैले अड्याएर बनाउनु पर्ने हुन्छ। अनि थोरै हल्लिन सक्छ के हुन्छ भनेर त्यसको लागि माइन्ड नगर्नु होला। अब उसले मलाई सोचिन्, उसले भिडियो बनाउँछ, ऊ चाहिँ क्यामेराम्यान।
ओके गाइज नेक्स्ट है त अब। ल ल ल नेक्स्ट जाने।
ल ल कुन अगाडि सोध्ने तिम्रो बारेमा?
ल
अब यहाँनिर तिमीले फेरि लेख्थिनन् होला नि त, अनि
अब उसले आफै लेख्ने है। ओके ओके साथीहरू, अब दोस्रोको लागि चाहिँ आइसक्नु भएको छ तपाईँहरूकै प्यारी भ्लगर सपना दियाली।
तिमीले
अनि माथि सोध्नमा चाहिँ पल पल बिके हाम्रो बुनु है त। अनि म चाहिँ क्यामेराम्यान एनी टाइम है, भरे म पनि गर्छु। ल ल स्टार्ट।
मेरो चाहिँ अब के के आउँछ एकदम मुटुको धड्कन डुब डुब भइरहेको छ। हेरौँ अब के के सोध्छ।
आन्टी तपाईँ यो हुनु भएको छ कि छैन?
दुईचोटिसम्म सोध्न पाइन्छ है?
यो हुनु भएको छ कि छैन?
अर्को हो?
होइन, त्यही हो, तपाईँले दुईचोटि सोध्नु भने होइन।
अर्कै ठाउँ राख्ने है पेपर ल।
तपाईँको अहिले छ कि नै?
छैन।
तपाईँको अहिले छ कि नै?
पटक्कै छैन होइन त त्यो। ल ठिक छ ठिक छ। नानी डिस्टर्ब नगर्ने, त्यहाँ हेर्नु न तल भान्जाले चाहिँ लास्टै डिस्टर्ब गरिरहेको छन् है गाइज।
नआऊ यता, ब्याग लाग्यो यता पछि त।
यो चिज तपाईँले गर्नुभएको छ कि नै?
छ होला, छ
कतिचोटि?
एकचोटि। ल के हो के हो?
यो चिज खानु भएको छ कि नै?
अह
यो चिज खानु भएको छ कि नै?
अलिक डिफ्रेन्ट पाराले सोध ल।
तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
छु होला।
छु होला। तपाईँ यो हुनुहुन्छ कि नै?
एकचोटि छु। छुइनँ छुइनँ।
तपाईँले खानुभएको छ कि छैन?
खान्छु। कतिचोटि कतिचोटि भनेर सोधेको?
जस्ट कतिचोटि भनेर सोध्नै पर्दैन, जस्ट खाने गरेको छ भने भइगयो रेगुलर।
यो खानुभएको छ कि छैन?
खान्छु। खान्न खान्न खान्छु ल।
ओके गाइस है फट्टा।
न। ल फेरि स्टार्ट।
ल नेक्स्ट नेक्स्ट।
तपाईँले यो कतिचोटि गर्नुभएको छ?
एकचोटि
फिनिस, सक्यो फाइनली।
सक्यो। त्यो पेपर
गाइस नेक्स्ट पनि सकिसकेको छ है, रिजल्ट चाहिँ आफै राख्ने होइन, उसको पनि सकिसकेको छ।
चाहिँ तिमीले राख्नुपर्छ, आफै राख।
अब के कस्तो छ रिजल्ट चाहिँ हामी सबैको अन्तिममा जान्छौँ गाइस।
के के साथीहरू, मलाई अरूभन्दा पनि मैले के के खाएँ के के गरिनँ, ए अन्त एकदम डर लागिरहेको छ। अब यसको पालो
अब मेरो पालो है त। ओके
ल जाऊ। सो गाइज अब म चाहिँ क्यामेराम्यान भएँ होइन, अनि बुनुले अघि पनि सोधेको थिइन्, फेरि उसको त्यही क्वेसन आउँछ नि त, उसलाई त अब यस्तो थाहा हुन्छ, उसले पेपर देखाउने म भन्ने यताबाट। ल जाऊ।
ल ओके।
ल अब चाहिँ उहाँको पालो रहेको छ, उहाँको पालो रहेको छ।
साथीहरू म चाहिँ के भन्छु होला,
कस्तो कालो। ल Time start. तपाईँले चाहिँ यो चिज चाहिँ दिनमा कतिचोटि खानुहुन्छ?
दिनमा? के पर्यो होला त? यो त म खान्न, मलाई इन्ट्रेस्टै छैन होला खान्न।
ल ल ल।
साँच्चै खान्न म त्यो त।
अर्को चिज रहेको छ, दिनमा कतिचोटिसम्म युज गर्नुभयो, मतलब खान रुचाउनुहुन्छ एकदमै?
यो एकछिन है। अब यो चाहिँ म कतिचोटि रुचाउँछु भने नि, यो पनि मलाई खासै इन्ट्रेस्ट त थिएन होइन। ए खान्न म, यो खान्न म।
एकदमै मिठो, खान लायक, एकदमै रुचाउनको लागि एकदमै मिठो कुरा हो यो होइन। एकदम रुचाउनुहुन्छ कि हुन्न?
रुचाउँदिनँ।
नरुचाउने अरे।
के चाहिँ होला त, के राम्रै कुरा पो थियो कि।
यो चाहिँ तपाईँको कतिजना यो चाहिँ तपाईँको
बनाउनु नजान्नेहरू।
देखाउ यता कान्छे। यो चिज चाहिँ तपाईँको मतलब यो चिज तपाईँको कतिचोटिसम्म युज गर्नुभएको छ घरमा अहिलेसम्म?
घरमा? घरमा म डेली गर्छु यो। जहिले गर्छु म।
कतिचोटिसम्म?
त्यस्तै होइन, जहिले भनिसकेपछि अब रेगुलर गर्छु म।
ए ल ठिक छ।
अब नेक्स्ट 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 पनि मैले आफै भन्नुपर्छ गाइस, यहाँ त बिजोग छ नि फेरि। ओके।
दिनमा कतिचोटिसम्म खान रुचाउनुहुन्छ?
यो दिनमा कतिचोटिसम्म खान रुचाउनुहुन्छ भनिसकेपछि आफै कतिचोटि हौ, यो के पर्यो होला त गाइस? एकछिन है, एकछिन सोध्छु है, यो कतिचोटि खान रुचाउँछु भन्दाखेरि रुचाउँदिनँ, रुचाउँदिनँ, रुचाउँदिनँ।
नरुचाउने अरे लेख्नुहोस्।
के राम्रै थियो कि।
अर्को चिज रहेको छ तपाईँलाई, दिनमा कतिचोटिसम्म एकदम त्यो हुन्छ नि, लाइक खाउँ खाउँ जस्तो हुन्छ नि, यस्तो खान पाए हुन्थ्यो, यो चाहिँ खान पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ यो चिज चाहिँ तपाईँलाई?
यो चिज दिनमा दुईचोटिसम्म हुन्छ।
सरी, लेख्नुहोस्।
यो भिडियो कट गरे भरे कस्तो पड्काइदिनु, के हाँसेको? क्यामेराबाट बोलिरहेको छु, झन् नहाँस भन्छु।
ल ल ल, अर्को चिज रहेको तपाईँको, अर्को चिज रहेको छ। यो चिज चाहिँ तपाईँ कतिचोटिसम्म बन्न पाए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? अलि राम्ररी देखाउनु होला है तपाईँले पछाडि अलिक घोप्टो।
बन्न पाए हुन्थ्यो जस्तो लाग्छ भन्दा है, त्यस्तै भनौँ न तिन चारचोटि जस्तो।
तिन चारचोटि लेखिदिनुहोस्।
चारचोटि जस्तो होइन, दुईचोटि जस्तो लेखिदिनुहोस् न।
दुईचोटि लेखिदिनुहोस्।
के पर भरे अचानक डेन्जरै थियो भने त मेरो त फेरि बिजोग हुन्छ नि।
उल्टो भयो। दिनमा यो एकछिन है, यहाँ दर्शकहरूले पनि देख्नु पर्यो नि त, अलिकति अलिक म नहल्ला देखाइदिनुहोस् हजुर। दिनमा तपाईँले, लास्ट हो?
होइन, अझै एउटा छ।
यो चिज चाहिँ तपाईँले दिनमा कतिचोटिसम्म युज गर्दै हुनुहुन्छ?
कतिसम्म युज गर्दै हुनुहुन्छ साथीहरू? मलाई त एउटै एउटै पर्छ कि क्या, युजै मात्र पर्छ। ल, यो
एकछिन है, रुचाउनुहुन्छ, कतिचोटिसम्म रुचाउनुहुन्छ?
दिनकै?
दिनकै जस्तै हप्ता दिनमा कतिचोटिसम्म?
दिनकै हप्ता जस्तो हप्तासम्ममा
खाना रुचाउनुहुन्छ? खाम खाम।
हप्तामा हप्तैचोटि।
हप्तै महिने दिनैभरि?
होइन, दिनैभरि त होइन, हप्तामा हप्तैचोटि, 7 हप्तामा सातैचोटि, दिनकै।
मतलब ए ल, दिनै लेखिदेऊ न, जस फुल लेखिदेऊ न।
सातचोटि।
Full day.
फुल डे भन्नाले एफ
एनी टाइम।
ओइ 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 ओइ, No cheating.
होइन।
ल अन्तिम है त। ओके गाइस, मेरो अब अन्तिमचोटि चाहिँ के हुन्छ त हेरौँ है त
अहिलेसम्म एकछिन अलिक मजाले यता फर्काएर देखाउनुहोस्। अहिलेसम्म कतिचोटि गर्न सफल हुनुभयो तपाईँ यो कुरा, यो लाइक यो जीवनमा?
जीवनमा। ओके साथीहरू, यो चाहिँ अन्तिमचोटि प्रश्न छ होइन साथीहरू।
लुकाउनुहोस्, लुकाउनुहोस्।
म चाहिँ यो चाहिँ कतिचोटि भन्दाखेरि साथीहरू गराओ गरे मात्र पऱ्यो साथीहरू। मैले त कस्तो मजाले सोधे जस्तो लाग्छ, तर मैले त सोधिनँ साथीहरू, कतिवटा भनिदिउँ अब। ओके गाइज, 10। अब यहाँले म बोल्छु।
फाइनली साथीहरू हाम्रो रिजन सकिसकेको छ। क्वेसन यहाँ ल्याउनु होला, मलाई यहाँ रहेको छ हामीसँग क्वेसन। अब हामी चाहिँ तिनैजना बसेर तपाईँहरूलाई देखाउन सक्नेछौँ। एकछिनमा वेट गर्नु होला है त।
ओके गाइस है, हामीले चाहिँ सकिसक्यौँ सोधेर चाहिँ। मैले चाहिँ सोधिनँ है, किनकि म तपाईँहरूलाई थाहा नै छ दुई दुईचोटि क्यामराम्यान भएको थिएँ है त। ल ओके गाइस, अब हाम्रो चाहिँ रिजल्ट सुनाउने पालो आउँदैछ।
म चाहिँ दुईजनाको सुनाउनु पऱ्यो पल पल।
रिजल्ट भइसक्यो,
यहाँ दुईजनाको हात पारिसकेको छु, उहाँ र उहाँ,
उसँग चाहिँ दुईजनाको रिजल्ट छ होइन। ए होइन, म एकजनाको रिजल्ट भनिदिन्छु, पल पल बुनुको भए पनि भनिदिन्छु, तैँले मेरो भन्नु।
उहाँ र ल
ओके, मैले नगरे पनि। ल ल ल ओके, मलाई एउटा दे
मेरो कपाल।
यो पल पल
पल पल बुनुको। ओके, मैले चाहिँ बहिनीको गर्दैछु, बहिनीले चाहिँ उसको है, उसको, अनि उसले चाहिँ मेरो।
अब एकछिनमा भेटौँ ल।
ओके गाइस,
ल साथीहरू, हामीले चाहिँ अब रिजल्टको पालो भइसकेको छ। अनि आफ्नो रिजल्ट हामीले के के खायौँ भनेर अब चाहिँ हामी यहाँनिर हेरौँ।
साथीहरू मेरो रिजल्ट चाहिँ यहाँ छ, उसको रिजल्ट त्यहाँ छ, उसको रिजल्ट त्यहाँ छ। अनि साथीहरू अघि हामीले सोधेको थियौँ है, अनि अब अघि चाहिँ मैले चाहिँ मलाई चाहिँ कसरी मैले चाहिँ नसोधे पनि जस्ट मैले चाहिँ एकजनाको रिजल्ट हात पारेको छु, त्यो मै हो, उसले आफ्नै रिजल्ट पारेको छ साथीहरू।
मै हो
अब है म एकचोटि तपाईँहरूलाई सुनाउँछु भन्दा पनि होइन, नसुनाउने, ल उताबाट सुरु गरौँ।
सबभन्दा उसलाई हामीले सोधेको थियौँ होइन, उसलाई
एक नम्बरमा हामीले के राखेको थियौँ भनेर एकछिन है, एकछिन है, एक नम्बरमा हामीले के राखेको थियौँ भनेर यो हाम्रो कार्ड पनि तपाईँहरूलाई देखाउने छौँ है त। ओके गाइस है, एक नम्बरको कार्ड हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ एक नम्बरको कार्ड। ल एक नम्बरमा रहेछ साथीहरू तपाईँहरूले।
देखिँदैन, टल्किएर देखिँदै देखिँदैन रहेछ क्या। जस्ट तपाईँहरूलाई भरे हामी देखाउँछौँ।
ल साथीहरू, ल
मेरो हो त्यो, यहाँ छ तपाईँको।
अनि साथीहरू यो चाहिँ अब उहाँको पहिला पालो थियो, त्यही भएर हामी चाहिँ उहाँलाई देखाउँछौँ होइन।
यो सबै कट गऱ्यो भरे। ल सुरुवातमा के थियो ल भनिदेऊ, तिमी कतिचोटि गर्ने रहेछौ?
सो उसको पालो थियो।
रक्सी नै।
रक्सी नखाने? वाउ,
रक्सी दिनमा 5 चोटि।
कतिचोटि? शङ्कै लाग्दैछ क्या मलाई, यत्रो जडिया, त्यही भएर बुढोसँग बाँच्दी रहेछ क्या यो है बहिनी।
अन्त तपाईँसँग पनि होइन दादा, दिनभरि गेममा भाइलाई पनि कराएर पारो
अन्त दिनकै दिनकै झ्याप हुँदै रहेछ अनि मसँग बाँच्दी रहेछ। ओके साथीहरू,
Wow, very dangerous!
यस मैले नि रक्सी खान्न रहेछु,
मै मात्रै परेँ।
हामी दादा।
अब हामी रक्सी नखाने, यो जडिया। ल सेकेन्ड,
ल 2 नम्बरमा रहेको छ छक्का।
छक्का नाइ।
तिमी होइन? ओके होइन।
आहा, म होइन, म केटी नै हो।
म पनि नो, म पनि नो।
साथीहरू मलाई चाहिँ कसरी सोधे, दिनकै भनेर सोधेर दुईचोटि छक्का।
तपाईँ यो चिजमा कतिचोटि पढ्न सक्नुभयो भनेको थियो?
म कतिचोटि भन्न सक्छु भनेको साथीहरू, दुई दिनको दुईचोटि छक्का भन्नु।
दुईचोटि। दुईचोटि। एकदम छक्का बन्न चाहिँ इन्ट्रेस्ट लाग्दो रहेछ नि त।
अन्त इन्ट्रेस्ट होइन, छक्का केटी जस्तै हेर्न।
दुईचोटि। अनि दोस्रो क्वेसन लाग न नानी।
ल ओके नेक्स्ट नेक्स्ट, छक्का चाहिँ होइन नि फेरि म है। ओके
बिहे
ल
बिहे गरेको छौ कतिचोटि?
एकचोटि पल एकचोटि।
एकचोटि। ओइ यति सानै उमेरमा बिहे गरिदिइसकेको बहिनीले, ओइ यति सानै उमेरमा बिहे गरिदिइसकेको बहिनीले।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अनि ज्वाइँ चाहिँ कता छन् बहिनी?
जाए कोही
ओके यिनले साह्रै डिस्टर्ब गरिरहेको छन् है, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
के लेखेको पल यो?
ओके बिहे कतिचोटि?
5 चोटि लेखेको थियो हुँदैन।
या सो why हो यो why.
ए 1 चोटि। अँ मैले साथीहरू बिहे मैले एकचोटि नै गरेको छु, मैले वानै लेखेको, वानै भनेको छु।
साथीहरू अब मेरो रिजल्ट सुन्नु होला है। यिनीहरूले चाहिँ मलाई कस्तो गाह्रो गरी सोधे क्या साथीहरू, त्यही भएर मेरो बिहे चाहिँ 10 चोटि भएर साथीहरू।
बिहे 10 चोटि, आम्मामा 16 वर्षमा 10 चोटि बिहे, बिहे 10 चोटि, आम्मामा
10 चोटि, 10 चोटि
16 वर्षमा 10 चोटि बिहे।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
चाहिँ गरेको हो कि क्या?
6 वर्षदेखि बिहे गर्न थाल्नु भएको रहेछ।
वर्षै पछि बिहे गरेपछि सकिन्छ
आम्मामामा,
साथीहरू यिनीहरू हेर्नु न कसरी सोधेर मैले
बुहारी घरमा त।
खोइ भाउजू चाहिँ एउटा छैन हौ
10 चोटि पारेको।
अलि नराम्रो तरिकाले त सोध्नु पऱ्यो नि त, थाहा
घरमा तर।
ल ल
हुन्छ। दोस्रो क्वेसन हाम्रो कति नम्बरमा पुगिसक्यो? 5 नम्बर, 4 नम्बरमा।
4 नम्बरमा जिएफ ए
बिएफ
दुईटा दुईटा
बिएफ।
बिएफ दुईटा रहेछ साथीहरू, उसको चाहिँ दुईटा बिएफ
दुईटा छ अरे उहाँको बिहा।
हजुर
रहेछ।
त्यसो भए नभन्नु।
थाहा भयो नि, नाम पनि भनिदिने हो कि
होइन भयो नभन।
मेरो त नो नो, मेरो नो।
नभन्ने? मेरो पनि नो, जिएफ बिएफ चाहिँ छैन साथीहरू। इमान्दारी हो नि त है साथीहरू, म जिएफ बिएफ छैन। ओके,
गु
गु एकचोटि खान्छु अरे, एकचोटि दिनमा एकचोटि।
अनि
अनि मेरो त नसोचेकै घटना घट्यो, 5 चोटि गु खान्छु होला त साथीहरू म, 5 चोटि गु खान्छु होला त साथीहरू म।
कति भयो?
हग्नु त हग्दिनँ।
दिनमा 5 चोटि नहग्यो नि होइन।
स्या आन्टी।
सुन्न न बहिनी, अनि नि त्यहाँ टोइलेटमा म जान्थेँ कि, अन्त टोइलेट सफा न सफा हुन्थ्यो, त्यहाँ स्वाट चाटेर खाने बानी रहेछ। अनि
यति भएर पो एक वर्षमा टोइलेटमा नभनेन रहेछ।
एक वर्ष पनि भरेको छैन नि।
ल साथीहरू, मेरो पनि दुईचोटि परेछ नि त, मेरो पनि दुईचोटि परेछ खुट्टा।
इमान्दारी
गु खाने हो, दुईचोटि गु खाने।
साथीहरू यो चाहिँ यिनीहरूले मलाई कस्तै सोधेर है साथीहरू, दुईचोटि परेछ।
पनि दुईचोटि त खाँदो रहेछ। मेरोबाट अब सरसार चाहिँ उसले खान्छ।
अन्त दुईचोटि अलिअलि
ओके ओके गाइस, अब सेकेन्ड अब चाहिँ हाम्रो तिनवटा छ,
इमान्दारी पाँचचोटि म यति
5 चोटि इमान्दारी।
5 चोटि मान्दा।
इमान्दार।
वाउ।
के लेखेको पर्पल?
हजुर कुन नो
नो नो, म इमान्दारी
छैन।
अनि कहाँबाट त रिस त यहाँ साथीहरू, यसको रिस त यहाँ परेलाको टुप्पामा छ कि यहाँ भित्र पनि होइन कि, इमान्दारी छैन है साथीहरू यो मान्छे, म फिक्स भनिदिन्छु, पक्कै भनिदिन्छु, इमान्दारी छैन।
इमान्दारी रहेन रहेछु म। छु है, छु छु छु।
म त छु रे साथीहरू। यस I
kiss
kiss एकचोटि खान्छु अरे दिनमा।
किस एकचोटि, दिनकै एकचोटि किस, अनि दुई दुईवटा गर्लफ्रेन्ड भएपछि दुईजना बोयफ्रेन्ड भएपछि किस त खाइहाल्छ नि,
गर्लफ्रेन्ड छैन मेरो, बोयफ्रेन्ड मात्रै छ। बोयफ्रेन्ड छैन गाइस, छैन। म सोझो मान्छे हो, म सानो छु।
दुई दुईवटा भएपछि कस्तो एकचोटि मात्रै खाएको, दुईवटा त खानु नि।
अन्त दुइटैको खानु नि किस है। ल ओके गाइस,
मेरो चाहिँ रहेको छ साथीहरू एउटा,
यस
यस वान
किनभने आफ्नो बुढो छैन, छोरोलाई किस खाने हो सक्यो।
बिहे गरेपछि कि। ओके साथीहरू, मेरो चाहिँ किस नो, किनकि मेरो गर्लफ्रेन्ड थिएन, त्यसैले म किस खान्न।
वा यस,
अन्तिमचोटि
चुरोट
खै
चुरोट,
भारत।
दिनको चुरोट, दिनको
Wow, very dangerous!
12 चोटि चुरोट बिग्रेकै हो नि साथीहरू मान्छे।
म त ढले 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 ढले
हजुर म त बिग्रेको।
ल
दिनमा 12 चोटि। म त नो नो।
नो साथीहरू, अब मेरो सुन्नुहुन्छ भने साथीहरू सुन्नुहुन्छ साथीहरू, होइन मेरो त नो
देखाउनु होइन, हेरौँ न, हेरौँ न, हेरौँ न त।
नो छ मेरो, नो नो।
पाइँदैन है। दिनै हप्तै पछि महिनै पछि खान्छ अरे चुरोट।
किन पैसा माग्नुहुन्छ भनेको त आम्मामा।
अनि साथीहरू मलाई दिनै दिनमा 20 रुपियाँ 30 रुपियाँ पैसा माग्थ्यो, किन होला भनेर मैले सोचिरहेको त दिनमै चुरोट खाँदो रहेछ, हप्तै महिनै पछि चुरोट। अब त तेरो त मृगौला कि सक्यो मेरो भाइ। अब त तेरो त मृगौला कि सक्यो मेरो भाइ,
ये बड़ी अच्छी बात कही आप।
मेरो भाइको मृगौला आज।
ल ओके ओके साथीहरू, आजको हाम्रो रिजल्ट पनि सुनिसक्नु भयो होला।
एक चाहिँ यो चाहिँ एकदमै रोमान्टिक खालको पेपर भिडियो थियो होइन।
फनी खालको मात्रै थियो साथीहरू यो चाहिँ हाम्रो चाहिँ है, अब छ छैन चाहिँ थाहा छैन है हामीलाई,
अनि सुन एकचोटि सुन, अनि यो भिडियो हेर्दाखेरि हाम्रो आफन्तहरूलाई चाहिँ के लाग्ला भनेदेखि उहाँको अब उसको त दाईहरू अब मेरो आफ्नै, हामी आफन्तै हो होइन, सो म आफन्तै हो, तर पनि त अब यस्तो खालको भिडियो आन्टीले किन बनाउनु भएको होला, मेरो बहिनीलाई यस्तो सोध्नु भएछ, यस्तो त्यो त होला नि त, त्यस्तो नभनिदिनु होला।
हामी सबै आफन्त हो,
यो जस्ट एउटा रोमान्टिक खालको फन्नी खालको
अनि
रमाइलो खालको मात्र हो,
रमाइलो खालको मात्रै हामीले भिडियो बनाएको हो साथीहरू। यस्तो हजुरहरूले कसैले न यो चाहिँ दिमागबाट पोत्त बाहिर झिक्नु होला र ओहो यस्तो राम्रो भिडियो बनाएछन् भनेर सोच्नु होला साथीहरू।
माइन्ड नगर्नु होला।
तपाईँहरूलाई हामी यो
ओके साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होला है।
रक्सी 5 चोटि रक्सी खाने बेला भइसकेको छ,
5 चोटि रक्सी खाने जडिया नै हो, किनकि यसले मलाई दिनकै कुट्छ पनि होइन।
12 चोटि
दिनै चुरोट खाने मान्छे उहाँ हुनुहुन्छ।
12 चोटि 12 चोटि चुरोट खाने।
दुईटा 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 बिएफ है, दुईटा बिएफ साथीहरू, दुईटा।
होइन होइन दादा, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पनि होइन है, त्यो छैन मेरो, म सिङ्गल मान्छे हो होइन।
साथीहरू मेरो त बिएफ थिएन है,
मेरो त बिएफ सिएफ पनि छैन, किनभने बुढो छ नि त, कहाँ बिएफ जिएफ हुन थाल्नु त मार्दैनन् मलाई।
अन्त मेरो पनि दादा छन्,
म बिएफ भएको भए त भेनालाई पो भनिदिन्थेँ।
नो नै भनेको छु साथीहरू, झन् बचेछु म।
धन्न।
मेरो त दुईटा।
ओके गाइस, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? आज तिमीलाई कस्तो लाग्यो भन्नु?
मलाई त ए रोमा के भन्छ कमेडीवाला खत्रै रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
मलाई त अब म त के, मलाई झन् रमाइलो लागिहाल्छ, आफ्नै भिडियो बन्छ।
ओके साथीहरू, मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि है, आज मैले धेरै भ्लगमा बोलेको थिएँ है, दिदीको भ्लगमा थोरै हेल्प गरेको थिएँ होइन साथीहरू। अनि तपाईँहरूले यो भिडियोलाई like, comment and share, subscribe गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ एकदम राम्रो लाग्यो है।
यसो भन्नु।
मलाई पनि एकदमै खुसी।
सर्ट एन्ड स्विटमा फन पनि भयो है, रमाइलो भयो, टाइम पास पनि भयो। अहिले चाहिँ हाम्रो एक्जाम सकेर चाहिँ साथीहरू बिदा भएको छ है, त्यही भएर यस्तो भिडियो बनाएको हो होइन।
यस्तो भिडियो बनाउन
तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र don't mind है, हाम्रो चाहिँ यो कसैको पनि केही होइन, यो सबै झुटो रिजल्ट हो है। किनकि है सुन्नुहोस् यस्तो हो कि अब हामीले रियलमा चाहिँ आफ्नो आत्मै भित्रैदेखि चाहिँ कस्तो खालको रिजल्ट आयो त, यी म त दिनकै चुरोट खाँदो रहेछु, तर साथीहरू मैले चुरोट चाहिँ खाएको छैन है।
बनाएको मजाक लिएको। अनि दिनमा 5 चोटि म गु खान्छु त।
अन्त साथीहरू यो राख्ने मान्छे को हो?
अनि मेरो
यो राख्ने मान्छे को हो? उसले नै खान्छ साथीहरू, उसले चाहिँ फिक्स हो, किनकि उसले खान्छ र त भने नि है, रक्सी पनि
रक्सी पनि खानुहुन्छ।
एकछिन स्टप।
खान्छ।
खाने लेख्ने मान्छे उहाँ हो नि त, भन्ने त म हो, लेख्ने त उहाँ हो।
साथीहरू उसको यसले भनिसकेपछि मेरो यसले त लेख्छ नि है।
ल ल ल, यति भन्दै अब आज भिडियो लामो भयो। यसो forget like, comment, share and subscribe.
Do not forget like, comment and share and subscribe.
Love you all.
Okay, bye bye.
Love you मेरो युट्युब फ्यामिली।